पहिला लगाएको ड्रागन फ्रुट त्यो ठुलो भयो, सानो भएको छ यो भर्खरै। सन्दीप सरले यहाँ खाडल खन्दै हुनुहुन्छ। सुरुमा फल्यो भने चाहिँ सन्दीप सरले खानुहुन्छ पहिला ड्रागन फ्रुट। हामीले चाहिँ अब यहाँ ड्रागन फ्रुट लाउनको लागि
लगाइ हामीले ड्रागन फ्रुटको लागि दुईवटा पिल्लर गाडेर खडा गरिसकेका छौँ। लगाइ हामी चाहिँ अब लाउनलाई खामा गाडेर माटो र मल मिसाएर।
हाम्रो यो दुईवटा बिरुवा हो, धेरै भइसक्यो। Hello everyone guys, good morning, welcome back to my YouTube vlog. आज चाहिँ हामी तपाईँहरूलाई ड्रागन फ्रुट हामी रोप्न गइरहेछौँ। यो चाहिँ मैले पहिला लगाएको ड्रागन फ्रुट त्यो ठुलो भइसकेको छ, त्यो ठुलो भएको छ। यसैको हाँगा काटेर तपाईँको मैले लगाएको अर्को पनि यहाँ सानो भएको छ, यो भर्खरै पलाउँदैछ। यताबाट यत्तिकै हाँगा राखिदिएको, अर्को चाहिँ यहाँ त्यत्तिकै पलाइरहेको रहेछ है। यसलाई पनि यता हरू छ, यहाँ प्याजको बिरुवा छ राखेको छ, यहाँ काउलीहरू करेसाबारीमा हामी रोप्दैछौँ। यहाँनिर गाइज सन्दीप सरले यहाँ खाडल खन्दै हुनुहुन्छ। सुरुमा फल्यो भने चाहिँ सन्दीप सरले खानुहुन्छ पहिला ड्रागन फ्रुट। हेर्नुहोस्, दामी रोज पनि फुलेको छ यहाँ। हामीले चाहिँ अब यहाँ ड्रागन फ्रुट लाउनको लागि यो चाहिँ तपाईँहरूले ड्रागन फ्रुटको हाँगाबाट बच्चा देख्न सक्नुहुन्छ। यो बिरुवा हो, अहिले हामीले दुईवटा रोप्ने, दुईवटालाई हामीले त्यो रोप्नेछौँ। लगाइ हामीले ड्रागन फ्रुटको लागि दुईवटा पिल्लर गाडेर खडा गरिसकेका छौँ। अब चाहिँ मल ल्याइयो, मल र माटो मिलाएर अब हामी रोप्नेछौँ। लगाइ हामी चाहिँ अब लाउनलाई खामा गाडेर माटो र मल मिसाउँदैछौँ। माटो र मल मिसाइसकेपछि हामी के छ भने ड्रागन फ्रुट रोप्नेछौँ। हाम्रा सब्सक्राइबर गाइजहरूले पनि आफ्नो करेसाबारीमा लगाएर अर्ग्यानिक
खानुहोस्। अब म चाहिँ यहाँ
हाम्रो यो दुईवटा बिरुवा हो, धेरै भइसक्यो।
यसलाई खासै माटो त चाहिन्न गाइस, त्यही पनि हामी यसो माथिबाट तपाईँहरूको चिसो होस् भनेर है। गाइस, एउटा बिरुवा चाहिँ रोप्यो, अब अर्को बिरुवा यसलाई चाहिँ त्यहाँ रोप्नु पर्ने रहेछ। यो चाहिँ अहिले ठुलै भइसकेको छ।
फाइनल्ली हामीले अहिले अब रोपिसक्यौँ है guys. Please so here dragon fruit हेर, अर्को उता दुइटा हामीले रोपिसक्यौँ। हाम्रो भिडियोलाई हेरिदिनु होला, माया गरिदिनु होला र नयाँ साथीहरूले सब्सक्राइब गरिदिनु होला। कस्तो लाग्यो हजुरहरूलाई, यसमा केही आउँदाखेरि फिडब्याकहरू छ भने प्लिज कमेन्टमा फिडब्याक दिनु होला। Okay, have a good day all of the guys, see you again.